टोकियोबाट
फेरि हो त सेटिङ गर्न पैसा हानेर त आकर्षण
ओसाका आइरहँदा ओसाकाको यो रात्रिकालीन दृश्य मध्यरात 1 बजे
सेटिङ भन्नु त्यति त लगाउनु के छ राम्रोसँग हामीले बत्ती छ भने सेटिङ बत्ती के हो बत्ती हुन्छ कि न तर्से
सिन ओसाकातर्फ जाँदैछौँ। ओसाकाबाट, मेन ओसाका सिटीबाट।
अब पर्दैन, फेल गर्नु सक्नु
बत्ती बनायो पखेर हुन्छ।
सुन्दर दृश्य। रातमा बत्ती झिलिमिली बत्ती बलेका दृश्यहरू। इमर्जेन्सी ब्रेक लगायो, अगाडिबाट प्रहरीको गाडी रोकिराखेको रहेछ,
भोलि पनि यही विषयमा जोरदार बनाएको हेर्नु होला। सुन्नुभयो? हामी नगएर
त्यही भएर इमर्जेन्सी ब्रेक लगाएँ।
यही हो।
अन्त उता हेर्नुहोस् त, कस्तो
प्रहरीको गाडी किन रोकिराखेको छ भन्ने चाहिँ थाहा छैन।
गाडी।
यहाँ त यत्रो यत्रो बाटो बनाएको रहेछ, खुल्ला खुल्ला।
खासै गाडीहरू छैन,
यो वान वे पुरै हो, उता आउने भने यताबाट जाने हो, सबै वान वे हो नि।
खाली खाली जस्तै छ सडक।
यो टोकियो यस्तो छ, खेर मार्केट
ठुला सडक, फराकिला सडक छ।
नयाँ सहर पछि जाने
ठुला सडकहरू एकतर्फी मात्रै, वान वे मात्रै छन्।
पछाडिको त
हामी गइराखेको भागभन्दा माथि चाहिँ ट्रेनको लेन हो, जुन माथि देखिराखेका छौँ।
ओसाका के भन्छ
तल्लो भागमा चाहिँ सडक खण्डको भागमा छ।
ओसाका, ओसाका टोटो टो भने टोकियो हो,
हामीभन्दा माथि चाहिँ ट्रेन कुद्ने भाग हो।
टो भने ओसाकाको,
केही भागमा यही माथिपट्टिको भागमा पनि दुई लेयर छ, एक तह गाडी कुद्ने र अर्को तह ट्रेन कुद्ने छ।
गेन भने गेन हो साइतामा गेन हो, टो भने होक्काइदो।
3 लेयरको छ। अहिले हामी दोस्रो लेयरमा आइपुगेका छौँ, एक लेयर तल छ, अर्को गाडी कुद्ने भाग पनि छ, त्योभन्दा माथि अर्को दुई लेयर छ, टोटल 4 लेयर। विकासको अद्भुत उदाहरण र नमुना।
तर संविधान फेरि भवानीले के
भवानीले यसो गरे के गरे के हो?
यस्तो अरे कि के अरे भवानी त्यहाँ अगाडि म यता बसेको थिएँ, भवानी त्यहाँ बसेर यसो गफ गरेको थिएँ।
सुन्दर दृश्य। वाउ।
अनि ठ्याक्क उता सँगै आइन्। अब पत्नी उहाँहरूले के अरे पत्नी गरेको भनेर भवानीले चाहिँ उहाँहरू कार्यक्रमतिर कि उहाँहरू के अरे भन्ने कुरा आयो।
प्रिय
अनि त्यसपछि उहाँहरूभन्दा जस्तै उसले जस्तो उसलाई पर्सनल देखाएर उसलाई भन्नु भयो कि
किताबार एरिया हो यो
उहाँहरू
उहाँहरू भन्ने हो ल उसले आफूलाई देखाइदियो, किन कालिकाले बिताउँछ अन्त भन्ने भयो।
ओसाकाको, ओसाकाको प्रमुख क्षेत्र हो।
अन्त प्रतिशतले त्यसपछि ल मलाई यसरी देखा त्यसै नबुझिकन
होला
त्यही भएको। अनि त्यसपछि म यतापट्टि थिएँ
सँगै थियो होला, त्यस्तो अरू के पुरै पुरै रनको आधार
अरू केही त्यसै एकछिन केही माखा भालीमा गाँड टेर्ने मान्छे, ज्याद्रो टाइपको मान्छे, उस्तै भवानी पनि उस्तै मान्छे त होइन, ज्याद्रो।
बुनी गर्ल्स बार, सुन्दर दृश्य।
स्वभाव एउटै हो। जहिले पनि रन्किने मात्रै हो नि त
पर देख्न सक्छौँ बुनी गर्ल्स बार
ताता मान्छेहरू कि।
सिद्धार्थको कामै भाग्ने रहेछ त।
24 घन्टा खुल्छन् ओसाकामा यस्ता बारहरू। त्यसो त टोकियोमा पनि खुल्छन्।
यो कालिका
ओ भाइ, ओ भाइ, त्यो भोइस चाहिँ नहाल्नु है, त्यो अहिले केही
हाई वाकारिमास्ता,
कोही कोही युट्युबमा हाल्नु हेरेर भोलि
हाई वाकारिमास्ता,
जतिखेर भिडियो हेर्ने रहेछ।
हाई वाकारिमास्ता।
कहाँ चिप्लिँदा झुकिन्छ र अनि मान्छेले अनि टाउको फुटाउँछ।
के अरे कालिकाको खास के हो त कालिका? मैले अलिक बुझेको छैन कालिकालाई। तपाईँ कालिका हुँदै गर्दा पनि म कालिकामा चिन्नै सकिनँ। तपाईँले चिन्नु
यहीँ एउटा हटाएर हो नेपालको डेलिगेट
यो हर्क रहेन।
नाम हटाएर बाउको नाम चाहिँ काटे। कसैको भर छैन यहाँ, कोही आफ्नो हुँदैन।
मिल्छन् कि नमिल्ने लास्टमा गएर ल फाल्नु पऱ्यो भने नरबहादुरलाई कति भेट्छन् भनेर भन्दा
मैले कहीँ गलपट्टि गल्तीले फाल्ने के हो, नभए गलपट्टिले फाल्ने
झिलिमिली दृश्य। मध्यरात पनि बलिरहने झिलिमिली सहर।
उनीहरूले त्यत्रो भोट हो हामी आयो कोही भन्दाखेरि एउटै आयो।
जापानको जुनसुकै क्षेत्रको सहरमा जानुभयो भने पनि तपाईँ झिलिमिली सहर देख्नुहुन्छ। उज्यालो बत्ती, दिनमा आकाशको उज्यालो, रातमा बत्तीको उज्यालो, सडक पनि बल्छन् यहाँ।
सिद्धार्थ बस्दा नत्र कालीले खान्छन् कि एक्लै पनि त्यही भएर।
लामो सिग्नल हो, खोल्दैन त।
हावा तल आएर आज सिनेमासँग होटल राखिदिएर आफ्नै
है,
नेपालमा सजिलो
नगरेर अर्कोले छोडिदिएपछि यस्तो हुन्छ। आफ्नै जाने कुरा म अब कसैले छोडिदिनु
पकड भोलि पनि उहीँ जानुपर्ने।
हो त।
टाढा भयो नि
कतिवटा चाहिँ को यता आयो हिँडिसक्यो।
है।
हावा मान्छेको
त्यो अस्ति हामी बसेको थियौँ नि दाइ, बरु त्यहीँ आएर त्यहीँ बस्यो भए हुने रहेछ।
ए जुजुक्क त्यहाँ हुन्थ्यो है।
बरु डबल बेडै बस्यो भए नि हुन्थ्यो, सस्तो नि पर्थ्यो।
ए
यो सरकारले कुरा बुझेनन् कि भोलि बिहान आउँछ कार्य भोलि त सम्पूर्ण बिहान कार्यक्रम छोडेर आउने मान्छे त होइन नि त भोलि।
होइन, बाले लिइहाले। यो ओभरहेड ब्रिज हो, समुद्र भन्दा नि नदीमाथिको भाग,
त्यसै
लामो नदी भाग। अनि त्यहीँबाट विभिन्न ठाउँहरूमा
भोलि रमाइलो हेरिन्छ
तिन चारतिर जाने सडक सञ्जाल जोडिएको छ।
भोलि रमाइलो हेरिन्छ।
एउटा मात्र होइन, यो तलको भाग अनि माथिल्लो भाग पनि छ, दुई तिनवटा।
त्यसमा पनि
हामी जाने चाहिँ घुमेर यता फेरि यो माथिल्लो भागबाट अर्को गएको छ र तल पुरै सडकलाई चाहिँ जाम नहुने गरी वान वे बनाएर गएको छ।
नर्मली मोटामोटी मान्छे भेट भयो। अब यसो गरेर त्यो भोट गर्ने कि या भोट आउने कि होइन, व्यक्ति भेट्यो भोट आउने होइन, कहीँ पनि सब तयारी छ।
यो चाहिँ तल्लो भाग, यो चाहिँ परासिनी भएर टु वे छ,
अन्त मोटोलाई पनि डाइभर्ट गर्नुपर्छ।
त्यो ग्रुपै टाइम गर्नु पर्ला क्या,
चार लेनको सडक छ।
त्यो
घरै बसेर आनन्द फोन गरेर पनि
मेन मान्छेले सक्नुपर्छ। यहाँ आएर त हुँदैन। मुख चाहिँ देखाउनु भन्नु चाहिँ देखाउनु चाहिँ मुख चाहिँ
सर्वमा
त्यसले फाइदा गर्न सक्छ, त्यसले घाटा गर्न सक्छ। त्यो दुइटै
दुइटा एउटा हुन्थ्यो। अनि नर्मल दाइ पनि एउटा कसले पाल्न सक्छ।
ओसाकाको दृश्य। हामी अब अन्डरग्राउन्ड छिर्छौँ।
मैले झट्टै आउनु त म त सोचेको
माथिको अर्कै सडक खण्ड छ, तलबाट छिरेर हामी पर निक्लन्छौँ।
होइन। आउनु त्यस्तो गरौँ गरौँ के साथी फेरि भयो त्यो मान्छेले पहिले छिर्नु आउँछ।
जाम नहुने सडक भन्नाका लागि चाहिँ यसलाई गहिरै बनाएर खोलेर अनि यता ल्याइएको छ।
फेरि मैले तयारी गरेको यो आइसिसीको विधान बन्ने बेलादेखि हो। भोलि त्यहाँ खुल्ला नौलो पऱ्यो भन्ने छ, त्यहीँदेखि हो।
अनि दुईतिरबाट सडक गएको छ, दुईतर्फ जाने यात्रुहरूका लागि, जसले चाहिँ जाम हुन दिँदैन।
त्यो हामी जस्तो मान्छेलाई चाहिँ पुऱ्याउनु पऱ्यो भनेर त्यहाँबाट खुलेको अलिकति चाहिँ त्यसो भए त अहिले आउनु त सिधै पाउँछ।
सिधै पाउँछ कार्यक्रम
यो चाहिँ ओसाकाको दृश्य यति नै क्विट गरेँ र अल the way ओसाकामा late night कस्तो हुन्छ
यो चाहिँ डेलिगेट्स भए हुनु पऱ्यो नेपालमा त्यतिसम्म भयो त।
अहिले टाइम सकिसक्यो हो,
दृश्य। Thank you so much for watching.
भोलि हो त।
जापानको ओसाकादेखि ओसाकासम्म ट्याक्सीमा मध्यरात 1 बजे आउँदाखेरिको
अहिले त मैले म आफू आउनु पर्थ्यो भने त्यति त गरेर चाहिँ गर्ने गरे
तपाईँलाई भन्नु पर्ने खेलै हेर्नु खेल यसो एकचोटि देखिएको थिएँ, डर लाग्यो बिर्सेछु।
दृश्य। यो चाहिँ 2021 जुलाई 24 तारिक मध्यरात अर्थात् 25 तारिक लागिसकेपछि।
अहिले सदस्य सबै लास्टमा एउटा चाहिँ डेलिगेट्स भन्ने छ कि गत वर्ष कुनै बेला पनि नेपालको डेलिगेट्समा चाहिँ अधिवेशनमा गएको भन्ने भएर त्यतिले टेक्यो मलाई।
Thank you for watching. Bye bye.